नमस्कार साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानलमा। आजको यो विशेष भ्लगमा म तपाईहरुलाई लिएर आएको छु आज सम्पन्न हुन गइरहेको 51औँ दीक्षान्त समारोहका अविस्मरणीय क्षणहरूमा। यो केवल प्रमाणपत्र वितरणको औपचारिक कार्यक्रम होइन, यो सपना, सङ्घर्ष, धैर्य र सफलताको सामूहिक उत्सव हो। वर्षौंको प्रतीक्षा, अनगिन्ती मेहनत र असफलतामाथि विजय हासिल गर्दै आज विद्यार्थीहरू नयाँ परिचयका साथ उभिएका छन्। र म अहिले छु त्रिपुरेश्वर स्थित रङ्गशालातर्फ जाँदैछौँ। तपाईँहरूले देखिरहनु भएको छ यहाँको भिड, एकदमै भिड छ। करिब करिब 18,000 जनाको उपस्थिति रहने भन्ने चाहिँ जानकारी पाएका छौँ यो रङ्गशालामा। आज यहाँ हजारौँ अनुहारहरू देखिन्छन्, तर भाव एउटै छ, खुसी, गर्व र आशा। कोही पहिलो पटक छोराछोरीलाई गाउनमा देख्दैछन्, कोही क्यामेरामा जीवनकै सबैभन्दा गर्विलो तस्बिरहरू कैद गर्दैछन्। यो स्थल केवल सभा हल मात्र होइन, यो भावनाहरूको एउटा सङ्गम बनेको छ जस्तो मलाई फिल भइरहेको छ। यहाँ चाहिँ टोपी र गाउन सजावट मात्र होइनन्, यो वर्षौँको मेहनत, निन्द्राहीन रात र बारम्बारका सङ्घर्षका मौन साक्षी हुन्। आज दीक्षित हुनुभएको केवल उपाधि प्राप्त गर्नु होइन, आजदेखि ज्ञानलाई जिम्मेवारीमा बदल्ने यात्रा सुरु भएको हो जस्तो मलाई लागिरहेको छ। र अहिले चाहिँ म गेटबाट भित्र प्रवेश गरिसकेका छौँ। प्रवेशसँगै हामीले चाहिँ अहिले राइट ह्यान्ड साइडपट्टि चाहिँ स्टलहरू देख्न सक्छौँ, जहाँ चाहिँ प्रमाणपत्रहरू चाहिँ वितरण भइरहेको छ। यहाँ चाहिँ कलेज, डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा चाहिँ पढ्ने विद्यार्थीको लागि डिफ्रेन्ट डिफ्रेन्ट स्टलहरू राखिएको छ। आफ्नो आफ्नो स्टलमा गएर चाहिँ प्रमाणपत्रहरू लिइरहेका छन्। अहिले सबैजना खुसी देखिन्छन् होइन, कोही लाइन बसिरहेको छ, कोही हतारमा एकदमै दौडिरहेको पनि देख्न सक्छौँ। सो तपाईँहरूलाई म अगाडिको दृश्यहरू देखाउँदैछु। त्यसै गरी अहिले चाहिँ छोरीहरू, विशेष गरी म अहिले छोरीहरूको यो दीक्षान्त समारोहमा चाहिँ उपस्थित भएका छौँ। अब म छोरीहरूलाई भेट्छौँ। छोरीहरू चाहिँ अहिले प्रमाणपत्र लिएर पनि हामीलाई वेट गरिरहेको छ भनेर चाहिँ कल पाएको छौँ र हामी चाहिँ अब छोरीहरूतर्फ जाँदैछौँ। फाइनल्ली मैले चाहिँ अहिले छोरी भेटिसकेको छु। अब छोरीलाई बधाई दिन्छु होइन। त्यसपछि अर्को छोरीको चाहिँ अर्को स्टलमा भएको हुनाले अर्को छोरीलाई चाहिँ एकछिनपछि भेट्नेछौँ। र अहिले चाहिँ म छोरीलाई बधाई दिँदैछौँ। ल, हार्दिक बधाई तथा शुभकामना छोरीलाई र उज्जवल भविष्यको कामना पनि गर्दछु। र त्यसै गरी अर्को छोरी पनि आइसकेको छ अहिले, र अर्को छोरीलाई पनि बधाई दिँदैछु अहिले म। ल, धेरै धेरै बधाई तथा शुभकामना छ छोरीलाई होइन। यो दीक्षान्त समारोहमा दीक्षित भएको छ, झन् जिम्मेवारी बढेको छ छोरीहरूलाई। ल, धेरै धेरै बधाई सँगै हामी चाहिँ अब कार्यक्रम हुने स्थल भनौँ अथवा यो रङ्गशालातर्फ अगाडि जाँदैछौँ। अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ त्यति राम्रो व्यवस्थापन नगरेको पाइयो होइन। एकदम विद्यार्थीहरू चाहिँ यता र उता भौतारिरहेको छन् होइन। कतिलाई चाहिँ त्यो कहाँनिर चाहिँ यसरी प्रमाणपत्रहरू लिने भन्ने कुरा धरी जानकारी नभएको पाएँ। र यहाँ चाहिँ भोलिन्टियरहरू त्यसरी चाहिँ कहीँ पनि पाएनौँ र प्रहरी साथीहरूले पनि त्यसरी चाहिँ सहयोग गरेको चाहिँ मैले पाएनौँ। अहिले चाहिँ म गेट प्रवेश गरिसकेको छु। विशेष गरी यो पुलिसले चाहिँ अहिले गेट पास चेक गर्नुपर्ने हो यो प्रवेशसँगै, तर अहिले चाहिँ यहाँ पुलिसले कुनै पनि चेक गर्ने गरेको छैन। पास भए पनि नभए पनि जो कुनै व्यक्ति पनि यसरी चाहिँ सरासर छिर्न दिइरहेको छ। र अहिलेसम्मको यहाँको म्यानेजमेन्ट हेर्दाखेरि चाहिँ एकदमै अनम्यानेज देखिरहेको छु। हेरौँ, बाँकी दृश्यहरू तपाईँलाई देखाउने नै छु। र अहिले तपाईँ देखिरहनु भएको छ होइन अगाडिको दृश्य। अलमोस्ट यो रङ्गशाला अलमोस्ट फुल भइसकेको छ। कार्यक्रमको जानकारी सँगसँगै आमा बुवाहरूका लागि चाहिँ आजको दिन शब्दमा व्यक्त गर्न गाह्रो छ। आफ्ना चाहनाहरूलाई थाती राखेर छोराछोरीका सपना पुरा गर्न उहाँहरूले गरेका त्याग आज सार्थक भएको छ। उहाँहरूको आँखामा आँसु मात्र होइन, गर्वको चमक पनि छ। तपाईँहरूले देखिरहनु भएको छ। दीक्षान्त समारोहको औपचारिक चरणमा चाहिँ सम्माननीय प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथि र विश्वविद्यालयका उच्च पदाधिकारीहरूको उपस्थिति रहनेछ। कार्यक्रमको सुरुवात चाहिँ राष्ट्रगान तथा दीक्षान्त घोषणाबाट हुनेछ र तपाईँहरूले अहिले देखिरहनु भएकै छ। अहिले तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। नाम उच्चारण हुँदै गर्दा बज्ने तालीहरू सिर्फ औपचारिक ताली होइनन्, ती सङ्घर्षको सम्मान हुन्। विशेष उपलब्धि हासिल गर्ने विद्यार्थीहरूलाई पदक तथा प्रमाणपत्र चाहिँ वितरण हुने कार्यक्रम रहेको छ। त्यसै गरी अहिले चाहिँ औपचारिक कार्यक्रम सुरु भइसकेको छ। यो क्षणहरूले अरू विद्यार्थीहरूलाई पनि अझै अगाडि बढ्ने प्रेरणा दिन्छ जस्तो मलाई लागिरहेको छ। र अहिले चाहिँ जो व्यक्तिहरूले चाहिँ उत्कृष्ट अङ्क ल्याएर चाहिँ पदक पाउनु भएको छन् उहाँहरू चाहिँ अहिले स्टेजमा आइरहनु भएको छ। त्यसै गरी सम्माननीय प्रधानमन्त्री, त्रिभुवन युनिभर्सिटीका कुलपति, त्यसै गरी चाहिँ विशेष अतिथि, त्यसै गरी चाहिँ शिक्षा मन्त्रीज्यू पनि आइसक्नु भएको छ। तपाईँले देखिरहनु भएको छ। औपचारिक कार्यक्रम सुरु हुँदैछ राष्ट्रगानबाट। आऊ आऊ। त्रिभुवन युनिभर्सिटीका उपकुलपतिज्यूले चाहिँ स्वागत मन्तव्य दिएर चाहिँ बिदा भइसक्नुभयो। अहिले प्रधानमन्त्रीज्यूले भाषण भनौँ अथवा मन्तव्य दिँदै हुनुहुन्छ होइन। साउन्ड सिस्टमको अवस्था यस्तो रहेको छ। तपाईँले पनि सुनिसक्नुभयो होइन, यहाँको अवस्था यस्तो छ। साउन्ड सिस्टम एकदमै पुवर छ होइन, तपाईँले केही पनि बुझ्नुहुन्न। अझ म अहिले यो मञ्चबाट नजिकै छु, करिब करिब 50 मिटरको डिस्ट्यान्समा रहेको छु होइन। यहाँ पनि मैले त्यसरी सुन्न सकिरहेको छैन, यति नजिक छु म। अझ टाढापट्टिबाट कस्तो आवाज सुनिरहेको छ होइन, यो तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुनेछ। यति ठुलो, यति भव्य कार्यक्रम हो यो। यो चाहिँ होइन त्रिभुवन युनिभर्सिटीले गरेको कार्यक्रम तपाईँले देख्नुहुनेछ। यहाँ चाहिँ अहिले मञ्चको अवस्था होइन, यति भव्य ठाउँमा चाहिँ यस्तो अवस्थाको मञ्च बनाइरहेको छ होइन। अझ अहिले तपाईँले मन्तव्य पनि देखिरहनु भएको छ, तर मन्तव्य सुनिँदैन। अब खास गरी चाहिँ म छोरीहरूको यो दीक्षान्त समारोहमा चाहिँ कार्यक्रम पुरै हेरेर फर्कने प्लानिङसहित आएको थिएँ, तर यो चाहिँ केही पनि नसुन्ने भइसकेपछि खासै सार्थक लागेन। त्यही भएर चाहिँ म अब तपाईँहरूलाई बाहिरको माहौल देखाउँदैछौँ। हामी मात्रै होइनौँ, यहाँ चाहिँ अहिले कति मान्छेहरू चाहिँ बाहिर आउने, कति भित्र आउने, बाहिर जाने होइन, त्यस्तै भइरहेको छ। अलिकति सभ्य र अलिकति भव्य कार्यक्रम भइदिएको भए धेरै मान्छेहरू चाहिँ कार्यक्रममा बस्थ्यो होला, सुन्थ्यो होला। तर अहिले चाहिँ मानिसहरू चाहिँ फर्कँदैछन्। यति ठुलो कार्यक्रममा चाहिँ यस्तो खालको लापरवाही चाहिँ एकदमै नरमाइलो लाग्यो। हामी कति टाइम भइसक्यो कि यो ठाउँमा बसेर होइन प्रधानमन्त्रीको मन्तव्य, त्यसै गरी चाहिँ उपकुलपति को चाहिँ मन्तव्यहरू सुन्ने भनेरै यो कार्यक्रममा आएका थियौँ, तर केही केही पनि सुन्न सकेनौँ, केही पनि आवाज त्यस्तो क्लियरै छैन। सो हामी चाहिँ अहिले बाहिरिँदैछौँ, कार्यक्रमबाट बाहिरिँदैछौँ र बाहिरको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। दृश्यहरू देखाउने क्रम सँगसँगै ५१औँ दीक्षान्त समारोहमा जति पनि दीक्षित हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना। यो जीवनको नयाँ अध्याय सुरुवात हो। आज यहाँ दीक्षित भएका यी विद्यार्थीहरू भोलिको भविष्य हुन्। हिजो पुस्तकमा सीमित सपना आज आत्मविश्वास बनेर अगाडि बढ्दैछन्। जहाँ जहाँ पुग्नुहोस्, जुनसुकै भूमिका निर्वाह गर्नुहोस्, आजको यो दिन सधैँ सम्झनामा रहनेछ। आमा बुवाको त्याग, गुरुहरूको मार्गदर्शन र आफ्नै निरन्तर मेहनतले आजको यो क्षण सम्भव भएको हो। आज दीक्षित सम्पूर्ण विद्यार्थीहरूलाई हृदयदेखि नै बधाई। तपाईँहरूको यात्रामा ज्ञान, इमान्दारी र मानवता सधैँ साथ रहोस्। यदि तपाईँलाई यो भ्लग मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि भेटौँला अर्को विशेष भ्लगमा। तबसम्म बिदा दिनुहोस्। नमस्ते।